समस्या कहाँ छ त्यो पनि देखाउनुहोस्, समाधानको बाटो पनि हामीले
सबै भन्ने हामीले भन्ने गरेका थियौँ। राज्यसँग पनि हामी के अरे चाहिँ।
नमस्कार, म गीता रसाइली, म चाहिँ दोलखा पीडित साझा सहकारीको उपाध्यक्ष। यो पनि 2056 जेठ 7 गते चितवनदेखि नै।
एकजना आफ्नो हिसाबले 2 मिनट 3 मिनटको हिसाबले भनेर आफ्नो
अब यसो पालो पालो।
काम भनेको एकदमै जटिल अवस्था हो जस्तो लाग्छ।
त्यसपछिको चाहिँ कन्सर्न भनेको सरकार हो, स्टेट प्लस आयोगहरू।
अवस्था छैन। यस्तो अवस्थामा चाहिँ अब हामीले कसरी विश्वासको पात्र चाहिँ
दबावमूलक कार्यक्रम पनि गऱ्यौँ होला। यसै कोठामा आएर चाहिँ
पीडितहरूलाई हाम्रो मान्छे सार्वजनिक हुनु पर्यो। सार्वजनिक
गर्ने सिलसिलामा हामीलाई चाहिँ प्रधानमन्त्रीलाई हिजो भन्दै गर्दाखेरि
अब एक वर्ष म्याद थप हुँदैछ, यो 3 वर्षको पिरियडमा के के गर्नुभयो त? कतिवटा बेपत्ता पारिएको मानिसको चाहिँ सत्य तथ्य पत्ता लाग्यो त? या त सत्य तथ्य पत्ता लगाइदिने न हो।
जो मात्रै हामी टिआरसीमा बस्यौँ र टिआरसीमा बस्दै गर्दाखेरि यहाँबाट 410वटा भन्नुभएको थियो उहाँले चाहिँ 410वटा फाइल चाहिँ कसरी फरवार्ड गर्नुभयो तपाईँहरूले? कहाँ कहाँ पीडितहरू चाहिँ मारिएका थिए अथवा बेपत्ता कुन ठाउँमा गाडिएका थिए अथवा कुन ठाउँमा जिउँदो हुनुहुन्छ भनेर चाहिँ फरवार्ड गर्नुभयो? यो कुरालाई पनि तपाईँहरूले चाहिँ हामी माझ प्रश्न पारिदिनु।
मेरो एकल छोरा हो, मेरो भविष्यको सहारा त्यति हो, मेरो सहारा कोही छैन। तर मेरो सकेपछि उसको कार्यक्रिया गर्ने कसले त कोही पनि छैन। यत्तिकै अल्मल्याउँदै अल्मल्याउँदै थकित बनाएर जाने माध्यम अब सरकारले गरिरहेको छ। त्यतिखेर विद्रोही पक्ष सत्ता पक्ष दुवै थरी एकै ठाउँमा छन्। यिनीहरूले नै ल आयोगलाई हामी मिति थपिँदै जान्छौँ, तपाईँहरू तलब भत्ता खाँदै जानुहोस्, पीडितलाई न्याय नदिनुहोस् भनेको हो कि होइन? हामीलाई चाहिँ अहिले यो शङ्का पनि आउन थालेको छ।
यसलाई क्रिटिकल्ली हिसाबले तपाईँहरूसँग एङ्गेज हो भन्ने बुझ्नुपर्छ तपाईँ हामीहरूले, होइन? अर्को तयारी गर्दै हुनुहुन्छ त्यो प्रतिवेदनमा अब दिनुपर्छ भनेर माननीय प्रधानमन्त्रीलाई हामीले भन्यौँ र हामीले त्यसमा के सोध्यो के लाग्यो भने न्यायको लागि लडिरहँदै गर्दाखेरि हामीले चाहिँ नि हामीले के भर्डिकलाई पनि मध्यनजर गरेर तपाईँले ऐन
बल्ल नेपाल सरकारका आधिकारिक प्रतिनिधिहरू, सचिवज्यूहरू
भयो भने जहाँसम्म लाग्छ यसले आयोगले अझै पनि त्यस्तै काम गर्न सक्दैन कि भन्ने हामीले
बेपत्ता भनेको अत्यन्तै गम्भीर कुरो हो, यसलाई गम्भीर रूपमा नै लिनुपर्छ भन्ने हाम्रो थियो। तर आयोगले के गर्यो 3 वर्षसम्म भन्ने कुरो गम्भीर हो कि होइन भन्ने कुरो यो आम समाजले बुझिराखेको छ। तपाईँहरूले भनेर पनि अथवा हामीले भनेर पनि त्यो कसैले चाहिँ पत्याउने कुरा हुँदैन। तपाईँहरू विभिन्न क्षेत्रका विज्ञ हुनुहुन्छ, यस आयोगका पदाधिकारीहरू, र समाज पनि बुझ्नु भएको छ, कानुन पनि बुझ्नु भएको छ। तर सङ्क्रमणकालीन न्याय के हो भन्ने कुरो तपाईँहरूले के बुझ्नुभयो कि बुझ्नु भएन, म त असमञ्जसै भएँ। किनभने सङ्क्रमणकालीन न्याय फौजदारी ऐन अनुसारै जाने हो कि अथवा अन्य प्रकृतिबाट जाने हो भन्ने कुरा तपाईँहरू कहाँनिर अल्झिनुभयो?
किन अझै पनि हामीलाई झुक्क्याएर जस्तै 2063 मङ्सिर 5 गतेको शान्ति सम्झौता हुँदाखेरिमा चाहिँ आजका मितिले 60 दिनभित्रमा हामी बेपत्ताको स्थिति सार्वजनिक गर्छौँ भनेर राज्यले बोलेको थियो। कति 60को यहाँहरूले नै याद गर्नुहोस्। अब राज्यमा बस्नेहरूले यहाँहरूलाई न्याय थपिदियो, यहाँहरूले हामीलाई न्याय दिनुहुन्छ भनेर हामी आशामा बस्ने, ढुक्कले बस्ने विश्वासको वातावरण के चाहिँ दिन सक्नुहुन्छ त? त्यो चाहियो हामीलाई।
विन विन पोजिसनमा होला जस्तो लाग्छ मलाई। र अब तपाईँहरूले
काम कारबाही गरे, के कति गर्न सक्यो, के कति
होइन, यो पीडितको पनि नेपालमा लोकतान्त्रिक गणतन्त्रमा गणतन्त्र व्यवस्था
यी विभिन्न नीतिहरू हामीले तयार गऱ्यौँ, निर्देशिका तयार गऱ्यौँ, यो आवश्यक पनि थियो। यो बिना हामीले चल्न सक्ने अवस्थै हुँदैन। जस्तो कि यो यथार्थ हो, यथार्थलाई हामीले ढाकछोप गर्नु पनि हुँदैन। ऐन त आयो, नियम बिना उजुरी सङ्कलन गर्नै सकिँदैन थियो। ऐनमा तोकिए बमोजिम, नियममा तोकिए बमोजिम हुन्छ भन्छ, त्यो नियममा आयोगले उजुरी सङ्कलन गर्न सक्ने अवस्था थिएन। यहाँहरूले ऐनहरू हेर्नु नै भएको छ। अब नियममा त्यो कुरो व्यवस्था नगरे त कसरी आयोगले उजुरी सङ्कलन गर्छ? कार्यविधि तोक्नुपर्छ। कानुन बमोजिम स्थापित भएको संस्था हो, त्यस कारणले कानुनले फलो गर भनेको कुरा गर्नै पर्छ। जस्तो कि तपाईँ भनौँ न राज्यले अथवा सरकारले कानुन चाहिँ फौजदारी न्यायसँग सम्बन्धित हुने खालको त्यो उन्मुख बनाइदिन्छ भने आयोग एकदम त्योभन्दा टाढा रहेर काम कसरी गर्न सक्छ र? त्यो यथार्थतालाई पनि हामीले बुझ्नुपर्छ।
पनि भेट्नुभयो, म त्यहाँ थिएन। आज तपाईँहरूसँग भेट्दाखेरि पनि मेरो सुझाव के हो भने तपाईँले जे जे गर्नुभएको छ
त्यो स्वाभाविकै कुरो हो, आफ्नो समस्या पनि देखाउनु भयो र
नाम हजुरको भनिदिए राम्रो हुन्थ्यो।
शङ्कर बुढाथोकी।
सङ्क्रमणकालीन न्याय हामीले नबुझ्या होला, त्यो अर्कै कुरो हो। मलाई जहाँसम्म लाग्छ कि सङ्क्रमणकालीन न्यायको प्रवेश अदालतमा भएको त्यो मेरै चाहिँ एउटा के छ भने एउटा छानबिनको रिपोर्टको आधारमा त्यो भएको हो। त्यति पनि अब ठिकै छ भन्नुभयो यहाँहरूले, अझै पनि अब बुझ्न धेरै बाँकी छ, नबुझ्यो। तर त्यसले यो पनि भन्दैन कि प्रमाणै नखोज, त्यसलाई के छ भने कानुनको दायरैमा नल्याए व्यक्तिलाई, त्यो त भन्दैन त। त्यसमा त परिपूरणको एउटा विशेष चाहिँ त्यो पीडितलाई मलहम लगाउने कुरो छ, द्वन्द्वको कारण पत्ता लगाउनु पर्ने कुरो छ, अब भविष्यमा नदोहोरियोस् द्वन्द्व, देशमा शान्ति होस्, त्यसको लागि कारण खोज्दे भने त्यस्ता कुराहरू चाहिँ सङ्क्रमणकालीन न्यायभित्र चाहिँ पर्छ। तर यो फौजदारी न्याय बिल्कुलै यसमा प्रयोग हुँदैन भन्नुहुन्छ भने कुनै पनि अपराधीले सजाय पाउँदैन, हामीले त्यो के छ र हामी त्यसै पनि गरिदिन सक्छौँ।
भन्ने कुराहरू मात्रै राखेको थिएँ र आज दुई चारवटा प्रश्न
अपेक्षासहित मेरो यति नै दुई शब्द राख्छु। धन्यवाद।
हामीलाई आयोगको म्याद थपिनेसम्म सरकार होइन, हामीले त हाम्रो परिवारको सदस्य जो
जस्तो अब एउटा समूहले लगेको थियो उसलाई सफाइ गरिसक्यो,
बनाउनु छ पीडितहरूलाई अब जतिसम्म न्यायको लागि धाउँछन् अब चाहिँ निराश
समूहले अथवा राज्यले
भन्नुहुन्छ भने त्यहाँ गइसकेपछि मुकाममा होइन कर्मचारी दिएको छ, कर्मचारी भन्नुहुन्छ साथीहरूले फेरि अहिले के अरे साथीको घर।
नमस्कार, म गीता रसाइली, म चाहिँ डोल्मा पीडित समाज समितिको उपाध्यक्ष। यो पनि 2056 जेठ 7 गते चितवनदेखि।
एकजना आफ्नो हिसाबले 2 मिनट 3 मिनटको हिसाबले भनेर आफ्नो
अब यसो पालो पालो।
त्यसपछिको चाहिँ कन्सर्न भनेको सरकार हो, स्टेट प्लस आयोगहरू तयारी गर्दै हुनुहुन्छ। त्यो प्रतिवेदनमा अब दबावमूलक कार्यक्रम पनि गऱ्यौँ होला। यसै कोठामा आएर चाहिँ सम्पादन गर्ने सिलसिलामा हामीलाई चाहिँ प्रधानमन्त्रीलाई हिजो भन्दै गर्दाखेरि तपाईँलाई क्रिटिकल्ली हिसाबले तपाईँसँग एङ्गेज हो भन्ने बुझ्नुपर्छ तपाईँ हामीहरूले, होइन? अर्को दिनुपर्छ भनेर माननीय प्रधानमन्त्रीलाई हामीले भन्यौँ र हामी त्यसमा के सोध्यो के राख्यो भने न्यायको लागि लडिरहँदै गर्दाखेरि हामीले चाहिँ नि हामीले के अरे भर्डिक्टलाई पनि मध्यनजर गरेर तपाईँले ऐन भयो भने जहाँसम्म लाग्छ यसले आयोगले अझै पनि त्यस्तै काम गर्न सक्दैन कि भन्ने हामीले त्यहाँ विन विन पोजिसनमा होला जस्तो लाग्छ मलाई। र अब तपाईँहरूले पनि भेट्नुभयो, म त्यहाँ थिएन, आज तपाईँहरूसँग भेट्दाखेरि पनि मेरो सुझाव के हो भने तपाईँले जे जे गर्नुभएको छ भन्ने होइन, यो पीडितको पनि नेपालमा लोकतान्त्रिक गणतन्त्रमा गणतन्त्र व्यवस्था।
नाम हजुरको भनिदिए राम्रो हुन्थ्यो।
म शङ्कर बुढाथोकी।
अपेक्षासहित मेरो यति नै दुई शब्द राख्छु। धन्यवाद।